नमस्कार, तपाईले पनि मोबाइल बैंकिङबाट आफ्नो ब्याङ्कको स्टेटमेन्टलाई कसरी हेर्ने? यदि तपाईले पनि आफ्नो ब्याङ्कको स्टेटमेन्ट हेर्न चाहनुहुन्छ, तपाईले अनलाइन जति पनि ट्रान्जेक्सनहरू गर्नुभएको छ र त्यसको स्टेटमेन्ट तपाईले हेर्न चाहनुहुन्छ भने कसरी हेर्ने, आज यस भिडियोमा मैले तपाईलाई जानकारी दिनेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। च्यानलमा पहिलोचोटि आउनुभएको छ भने च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। सो स्टार्ट गरौँ भिडियो। तपाईले आफ्नो मोबाइल स्क्रिनमा आउनुहोला, यहाँबाट आफ्नो मोबाइल बैंकिङलाई ओपन गर्नुहोला र यहाँबाट मैले चाहिँ आफ्नो मोबाइल बैंकिङलाई ओपन गर्छु। ओपन गरिसकेपछि यस प्रकारको इन्टरफेस यहाँबाट खुलेर आउँछ। अब यहाँबाट चाहिँ तपाईले आफ्नो नम्बर र पासवर्ड राखेर लगइन गर्नुहोला। त्यसपछि यस प्रकारको इन्टरफेस हेर्न सक्नुहुनेछ। तपाईले यहाँ माथि हेर्न सक्नुहुनेछ एकाउन्टको अप्सन, यसमा क्लिक गर्नुहोला र यहाँबाट मैले चाहिँ यस एकाउन्टको अप्सनमा क्लिक गरिदिन्छु। तपाईले हेर्न सक्नुहुनेछ। यहाँ क्लिक गर्नुहुन्छ भने यस प्रकारको इन्टरफेस यहाँबाट खुलेर आउँछ। अब यहाँ तपाईले हेर्न सक्नुहुनेछ तपाईको यस्तो इन्टरफेस खुलेर आएको छ। यहाँ तल हेर्न सक्नुहुनेछ स्टेटमेन्ट। सो यस अप्सनमा तपाईले क्लिक गर्नुहोला। सो मैले यस स्टेटमेन्टको अप्सनमा क्लिक गरेर हेर्न सक्नुहुनेछ। त्यसपछि यहाँ हेर्न सक्नुहुनेछ 7 डेजको स्टेटमेन्ट यहाँबाट तपाईले हेर्न सक्नुहुनेछ। यहाँ सम्पूर्ण 7 डेजको जति पनि तपाईले ट्रान्जेक्सन गर्नुभएको छ त्यो यहाँबाट हेर्न सक्नुहुनेछ। यहाँबाट चाहिँ तपाईले यसलाई स्क्रोल अफ गर्नुहोला र यहाँबाट हेर्न सक्नुहुनेछ 7 डेजको ट्रान्जेक्सन। अब यसै गरी तपाईले यता हेर्न सक्नुहुनेछ 15 डेज। सो यसमा क्लिक गर्नुहुन्छ भने तपाईले आफ्नो 15 डेजमा जति पनि ट्रान्जेक्सन गर्नुभएको छ त्यो सबै देखाउँछ। सो यसमा मैले क्लिक गरेँ। अब यहाँ हेर्न सक्नुहुनेछ यहाँबाट आइसकेको छ। अब यहाँबाट तपाईले माथि गर्नुहोला र 15 डेजमा जति पनि ट्रान्जेक्सन गर्नुभएको त्यो सम्पूर्ण यहाँबाट तपाईले हेर्न सक्नुहुनेछ। यहाँ हेर्न सक्नुहुनेछ तपाईले। अब यसै गरी चाहिँ तपाईले 1 मन्थको हेर्न चाहनुहुन्छ भने यसमा क्लिक गर्नुहोला माथि 1 मन्थको अप्सनमा र यहाँबाट चाहिँ तपाईले 1 मन्थमा जति पनि ट्रान्जेक्सन गर्नुभएको छ त्यो सम्पूर्ण डिटेल यहाँबाट हेर्न सक्नुहुनेछ। सो यति चाहिँ यहाँबाट हेर्न सक्नुहुनेछ। यता तपाईँ हेर्न सक्नुहुनेछ फिल्टरको अप्सन, यसमा क्लिक गर्नु। त्यसपछि यस प्रकारको इन्टरफेस यहाँबाट खुलेर आउँछ र यहाँ मैले चाहिँ क्लिक गरेँ। त्यसपछि यस्तो इन्टरफेस हेर्न सक्नुहुनेछ है। 2026 7 महिना 24 गते र यता तपाईँ हेर्न सक्नुहुनेछ 2026 8 महिना 23 गते। सो यो चाहिँ इङ्ग्लिस डेट रहेको छ र यसमा अब यहाँबाट तपाईँले कति दिनको स्टेटमेन्ट हेर्न चाहनुहुन्छ त्यो डेट यहाँ राख्नुहोला, आफ्नो हिसाबले यहाँबाट फिलअप गर्नुहोला। सो मैले चाहिँ आफ्नो डेट यहाँबाट फिलअप गरिदिन्छु है। र तपाईँले जति दिनको हेर्न चाहनुहुन्छ त्यो चाहिँ डेट यहाँबाट फिलअप गर्नुहोला र फिलअप गरेर एप्लाईको अप्सनमा तपाईँले क्लिक गर्नुहोला। सो यति मैले चाहिँ यहाँबाट फिलअप गरिदिन्छु र गरिसकेपछि अब मैले चाहिँ एप्लाईको अप्सनमा क्लिक गरिदिन्छु। यहाँबाट हेर्न सक्नुहुनेछ र यहाँबाट मैले चाहिँ एप्लाईको अप्सनमा क्लिक गरेँ। त्यसपछि यस प्रकारको इन्टरफेस आउँछ। यहाँ हेर्न सक्नुहुनेछ स्टेटमेन्ट आइसकेको छ। अब यसलाई डाउनलोड गर्नको लागि माथि थ्री डटको अप्सन हेर्न सक्नुहुनेछ, यसमा क्लिक गरिदिनु होला र यहाँ क्लिक गरिसकेपछि तल डाउनलोड पिडिएफको अप्सनमा क्लिक गर्नुहोला। यहाँ क्लिक गर्ने बित्तिकै चाहिँ अब एकछिनमा यस प्रकारको इन्टरफेस खुलेर आउँछ। यहाँ तपाईँले हेर्न सक्नुहुनेछ तपाईँको जति दिनको चाहिँ तपाईँले हेर्नुभएको छ त्यो चाहिँ पिडिएफ यहाँबाट डाउनलोड भइसकेको छ, यहाँ हेर्न सक्नुहुनेछ। सो यसै गरी तपाईँले आफ्नो ब्याङ्कको स्टेटमेन्ट हेर्न सक्नुहुनेछ। यो भिडियो राम्रो लागेमा आफ्नो साथीमा पनि सेयर गर्नुहोला र यस्तै भिडियो हेर्नको लागि च्यानललाई पनि सब्सक्राइब गर्नुहोला।